साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। आज हामी लुम्बिनी प्रदेश लोकसेवा आयोगले खुलाएको लुम्बिनी प्रदेशभित्रका पाँचौं तहको प्रशासन सेवा, पाँचौं तह खास गरी यो नासु पद सरहको पद मानिन्छ, सेवा सुविधा एउटै नै हो, त्यसको विज्ञापन खुलाएको छ। त्यसको बारेमा विस्तृत जानकारी लिएर उपस्थित भएका छौँ। 2079 भदौ 24 गते विज्ञापन खुलेको छ। विज्ञापन अनुसार यहाँनिर हेरौँ, खुलातर्फ राजस्व 1, लेखा 4 र प्रशासन 4 गरेर 9 जना खुलेको छ। त्यस्तै महिलातर्फ लेखा 1 र प्रशासन 1 गरेर 2 जना खुलेको छ। त्यस्तै आदिवासीतर्फ प्रशासनभित्र लेखा 1 र सामान्य प्रशासन 1 गरेर 2 जना, त्यस्तै गरेर मधेसीतर्फ लेखा 1 अनि प्रशासनतर्फ 2 छ प्रशासनतर्फ, किन भन्दा पुनः विज्ञापित गत वर्षको तानिएर एउटा 1 र 2 भएको छ। अनि दलिततर्फ प्रशासन 1 गरेर 16 जना माग गरिएको छ। त्यस्तै गरी सोही स्थानमा स्थानीय सरकारी सेवा अन्तर्गत प्रशासन सेवा अप्राविधिक सहायक पाँचौं तहको, अब यहाँनिर माथि हेऱ्यौँ हामीले, यो 16 जना भनेको प्रदेश अन्तर्गत रहेका प्रदेशका कार्यालयहरूमा काम गर्नको लागि या त्यहाँ पदपूर्ति हुनको लागि हुने हो भने अब यहाँ आउँछ 91 जना। यो 91 जना चाहिँ स्थानीय पालिकाहरूमा जानको लागि माग भएको विज्ञापन हो। स्थानीय पालिकाको लागि 91 र प्रदेशका कार्यालयहरूको लागि 16 जनाको पद खुलेको छ। यो 91 चाहिँ कसरी छ भन्दाखेरि कानुनको लागि 6 जना, आलेप 5 जना, लेखा 4 जना, प्रशासन 38 जना, यो खुलाको लागि हो। अब त्यस्तै गरी महिलाको लागि चाहिँ फेरि लेखाको 1 जना, प्रशासनको 13 जना छ। आदिवासी जनजाति चाहिँ प्रशासनको 20 जना र लेखा 1 जना छ। अनि मधेसी यहाँनिर हेऱ्यौँ भने प्रशासनको 2 र लेखाको 1 गरेर टोटल 91 जना स्थानीय पालिकामा जानको लागि विज्ञापन आह्वान गरिएको छ। अब यो स्थानीय पालिकामा कसरी छ त भनेर पनि यहाँ केही ल्याएको छ। न्याय कानुनको लागि चाहिँ 6 जना भनेको थियो नि माथि, 6 जना मध्ये मालारानीमा 1 जना, गढवा गाउँपालिकामा 1 जना, घोराई उपमहानगरपालिकामा 1 जना, कोटहीमाई गाउँपालिकामा 1 जना, यसरी विभिन्न पालिकाहरू सम्पूर्ण पालिकाहरूको यहाँ राखेको छ। आलेप चाहिँ कहाँ कहाँ खाली छ भनेर हेर्दा बर्दियाको बडैयाताल गाउँपालिका, त्यस्तै गरी प्युठानको गौमुखी गाउँपालिका, त्यस्तै पाल्पाको रम्भा गाउँपालिका, पाल्पाको बगनासकाली गाउँपालिका गरेर 5 जना यहाँ माग भएको छ। हरेक गाउँपालिका कुन कुन गाउँपालिका खाली भएर त्यहाँबाट विज्ञापन माग गरिएको थियो भन्ने कुरा यहाँनिर सरस्वती साथीहरूले हेर्न सक्नुहुन्छ। अब यहाँनिर परीक्षाको कार्यतालिका छ। यो प्रदेश निजामती सेवा अन्तर्गतको प्रशासन पदहरूको लागि चाहिँ 2079 कार्तिकको 17 गते बेलुका 4:30 बजे भनेको छ भने स्थानीय तह स्थानीय सरकारी सेवा अन्तर्गतको प्रशासन सेवाको लागि 79 कार्तिकको 19 गते दिउँसो 2 बजे भनेको छ। अब कार्तिकमा इक्जाम हुने भयो, कार्तिकको 17 गते र कार्तिकको 19 गते। अब परीक्षा केन्द्र कहाँ हुनेछ? बुटोल हुनेछ। परीक्षाको भाषा नेपाली वा अङ्ग्रेजी वा दुवै हुनेछ भनेको छ। अब कसरी फर्म भर्ने भन्दाखेरि यो लिंक दिएको छ, यो लिंक मार्फत पेश गर्न सकिनेछ भनेको छ। यसरी लिंक खोलियो भने यहाँनिर नयाँ लिंक आउँछ। नयाँ लिंक आइसकेपछि यहाँनिर हामीले दर्ता गर्नुहोस्मा जान सक्छौँ। दर्ता गर्नुहोस्मा गइसकेपछि यहाँ नामहरू लेख्दै गयो अनि यसरी बुझाउनुहोस्, सरस्वती भर्दै भर्दै जान सकिन्छ। यो लिंक तल डिस्क्रिप्सनमा पनि हेर्न सक्नुहुन्छ। अब त्यसै गरी दस्तुर हेऱ्यौँ भने दस्तुर रु 500 बुझाउनु पर्नेछ। थप समूह तथा समावेशी समूहतर्फ थप विज्ञापन आवेदन दिने उम्मेद्वारको हकमा प्रत्येक समूहका लागि 250 थप्नुपर्नेछ भनेको 500 रुपियाँ चाहिँ दिनुपर्नेछ, बुझाउनु पर्नेछ। साथसाथै यदि महिला पनि भर्नु पर्यो भने थप 250, त्यस्तै गरी मधेसी पनि भर्नु पर्यो भने थप 250। दरखास्त दस्तुर बुझाउने विधि र स्थान भनेको छ, यो अनलाइन पेमेन्ट गर्न पाइहालिन्छ, यसमा ठुलो समस्यै भएन। दरखास्त दिने अन्तिम मिति 2079 को असोज 13 गतेसम्म रहेको छ र डबल दस्तुर चाहिँ असोजको 23 गतेसम्म रहेको छ। उम्मेद्वारको उमेर हद भनेको 18 वर्ष पुरा भई 35 वर्ष ननागेको पुरुषको हकमा र महिलाको हकमा 40 वर्ष ननागेको हुनुपर्नेछ। यो एज युजुअलै छ। पेश गर्नुपर्ने कागजातहरूमा बेसिक कागजातहरू तिनै नै हुन्। दरखास्त पेश गर्ने उम्मेद्वारले माग गरे अनुसारको सम्पूर्ण विवरण भरी आफ्नो नागरिकताको अगाडि र पछाडि दुवैतर्फको भाग देखिन पर्यो। पासपोर्ट साइजको फोटो र हस्ताक्षर स्क्यान गरी JPG फर्म्याटमा तथा अन्य कागजातहरू जस्तै दरखास्त दिने पदका लागि आवश्यक न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्र, समावेशी समूहमा दरखास्त दिने उम्मेद्वारहरूको हकमा समावेशी विवरण खोल्ने कागजातहरू नै स्क्यान गरी PDF फर्मेटमा तोकिएको स्थानमा अपलोड गर्नुपर्नेछ। त्यो अनलाइन एप्लाई गर्ने बेला। अनि पदमा रही गर्नुपर्ने काम कारबाही स्वतः सेवा समूह सम्बन्धी प्रदेश स्थानीय सरकारले तोकिए बमोजिम हुन्छ। आवश्यक न्यूनतम योग्यता स्वतः भइहाल्यो। न्याय सेवाको लागि सामान्य मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र भनेको यो +2 सबैको लागि +2 हो। प्रशासन सेवाको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा सोसरको उत्तीर्ण गरेको हुनुपर्छ। लेखा समूहको लागि चाहिँ कमर्स या म्यानेजमेन्ट, वाणिज्य शास्त्र वा गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एउटा विषय पढेको हुनु पर्यो। त्यस्तै आलेप समूहको लागि पनि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वा वाणिज्य शास्त्र वा अर्थशास्त्र, गणित, तथ्याङ्क शास्त्र वा जनप्रशासन मध्ये कुनै एक, आलेप र लेखाको लागि एउटै। पाठ्यक्रम कहाँ रहेको छ भन्ने कुरा अब पाठ्यक्रममै जाउँ हामी। पाठ्यक्रमको लागि पनि यहाँ लिंक दिएको छ, पाठ्यक्रममा यसरी जान सकिन्छ। यो पाठ्यक्रम पनि सरस्वती हेऱ्यौँ भने सेवा चाहिँ हाम्रो लागि प्रशासनकै हेरौँ, प्रशासनको तह पाँचौँ हेऱ्यौँ भने यहाँनिर डाउनलोड गर्न सकिन्छ। डाउनलोड गरिसकेपछि पाँचौँ तहको पाठ्यक्रम यसरी यहाँ आउँछ। यो पाँचौँ तहको पाठ्यक्रम कसरी रहेको छ यहाँ सरस्वती हेऱ्यौँ भने फर्स्ट पेपर 100 मार्क्सको जीके र आइक्यू स्वतः भइहाल्यो। सेकेन्ड पेपर भनेको सबैलाई सेम हुन्छ, फर्स्ट पेपर र सेकेन्ड पेपर। सेकेन्ड पेपर रिटर्न 100 मार्क्सको हुन्छ भने थर्ड पेपर चाहिँ सेवा समूह सम्बन्धी हुन्छ, त्यो फरक फरक हुन्छ। प्रशासनले फरक दिनुपर्छ, राजस्ववालाले फरक दिनुपर्छ, लेखावालाले, आलेपवालाले त्यो सबै फरक दिनुपर्ने हुन्छ। कानुनवाला पनि फरक पेपर, थर्ड पेपर दिनुपर्ने हुन्छ। अब फर्स्ट पेपरको त बेसिक कुराहरू हामीलाई थाहा छँदैछ। फर्स्ट पेपरमा के के हुन्छ भन्दाखेरि ब्रह्माण्ड सम्बन्धी, विश्वको भूगोल, नेपालको भूगोल भयो, विश्वको इतिहास, नेपालको इतिहास, एज युजुअल यो सबै जीकेहरू 30वटा क्वेसन हुन्छ। 30 इन्टु 2 गरेर 60 मार्क्सको हुन्छ भने आइक्यू चाहिँ 20वटा क्वेसन हुन्छ, 20 इन्टु 2 गरेर 40, 60 र 40 गरेर 100 मार्क्स हुन्छ नै। अब त्यसपछि रिटर्न पेपरमा गयौँ भने सेकेन्ड पेपर भनेको सबैलाई एउटै हुन्छ, समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन, contemporary studies and public service म्यानेजमेन्टमा त्यसमा खण्ड क, ख र ग, ए, बी र सी हुन्छ। ए 35 मार्क्सको हुन्छ। 35 मार्क्समा नेपालको भूगोल, सामाजिक र आर्थिक अवस्था हुन्छ। यसमा लगभग उनै कुराहरू छन्, हावापानी, वन सम्पदा, प्रचलित धर्म, जात जातिहरू, जनसङ्ख्या व्यवस्थापन, सहरीकरण, यो सम्पूर्ण सङ्घीय नासुदेखि लिएर विभिन्न चौथो, पाँचौँ तहका, छैठौँ तहकासम्म परीक्षाहरूमा मिल्ने कुराहरू छ। जैविक विविधता, वातावरण, प्रदूषण, जलवायु, त्यस्तै गरेर गरिबी, बेरोजगारी, जनस्वास्थ्य, विपद व्यवस्थापन, स्थानीय तह, प्रदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू हुन्छ। त्यस्तै सेक्सन बीमा चाहिँ संवैधानिक व्यवस्था र सरकार, यो पनि हुबहु मिल्छ नै। नेपालको संविधान हुन्छ, राज्यको संरचना, राज्य शक्तिको बाँडफाँड, कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, नागरिकका दायित्व, कर्तव्य, कानुनको अर्थ, कानुनका स्रोत, लोकतन्त्र र मानवाधिकार, सूचनाको हक, पारदर्शिता, यी धेरै कुराहरू छन् भने खण्ड गमा 30 मार्क्स हुन्छ। यसमा सार्वजनिक सेवा सञ्चालन एवं व्यवस्थापनमा कार्यालय व्यवस्थापनका कुराहरू हुन्छ, अभिलेख व्यवस्थापन, कार्यालयमा सञ्चारको महत्त्व, सरकारी लेखा प्रणाली र लेखा परीक्षण सम्बन्धी जानकारी, विनियोजन, राजस्व, यी कुराहरू लगभग सबै मिल्ने कुराहरू नै हुन्। अर्थ र महत्त्व, सार्वजनिक सेवा प्रवाह गर्ने निकाय, सेवा प्रवाहमा नवीनतम मान्यताहरू। थर्ड पेपर चाहिँ फरक फरक हुन्छ। थर्ड पेपर हेर्नु होला। यहाँ प्रशासनको लागि सरस्वती यहाँनिर हेऱ्यौँ भने कार्यालय सञ्चालन र सङ्गठनको व्यवहार, दर्ता, चलानी, टिप्पणी, जनसम्पर्क, यिनी पनि लगभग पढिरहेकै कुरा हुन्छ। कार्य विवरण, कार्यालय निरीक्षण, अनुगमन, प्रशासकीय कार्य परीक्षण सम्बन्धी व्यवस्था। त्यस्तै खण्ड खमा चाहिँ सार्वजनिक प्रशासनको परिचय, उद्देश्य, त्यस्तै गरेर सङ्गठनको परिचय, उद्देश्य, विभिन्न सङ्गठनको परिचय र कार्यहरू, अख्तियार दुरुपयोगको, लोकसेवा आयोगको, महालेखा परीक्षकको, यो पनि पढिरहेकै कुरा हो। त्यस्तै व्यवस्थापनको परिचय, अवधारणा, नेतृत्व, यी कुराहरू रहेको छ भने सार्वजनिक सेवा व्यवस्थापन सम्बन्धी कानुनी व्यवस्था भनेर यो 30 मार्क्सको खण्ड खमा यसमा चाहिँ केही कानुनी कुराहरू अलि बढी राखिएको छ। यसमा प्रदेशका कुराहरू पनि छन्, जस्तै प्रदेश सभा सचिवालय सम्बन्धी ऐन 2075, यो भनेको खास गरी लुम्बिनी प्रदेशकै मात्र हो। सम्पत्ति सुदृढीकरण भनेको छ, त्यो भनेको मनी लन्ड्रिङको कुराहरू, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074, त्यस्तै आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076, नियमावली 77, सूचनाको हक सम्बन्धी ऐन 64, सार्वजनिक खरिद ऐन 2063, नियमावली 64, अन्तर सरकारी वित्त व्यवस्थापन ऐन 2074, विभिन्न ऐन कानुनहरू रहेको छ। यसको थप चिजहरू चाहिँ यो तल लिंक राखिनेछ या साथीहरूले गएर हेर्न सक्नुहुनेछ। ल, यहाँको अध्ययन राम्रोसँग रहोस्। अब यस्ता किसिमका विज्ञापनहरू खुल्ने एकदम ट्रेन्ड सुरु भइसकेको छ, इक्जामको माहौल सुरु भइसक्यो। अब साथसाथै अब चाडबाडहरू पनि आउँदैछन्, नजिकिँदैछन्। ती चाडबाडहरू सँगसँगै सकिनासाथ विभिन्न इक्जामहरू, प्रशस्त इक्जामहरू खुल्छन्। यसपालि राम्रो अध्ययन राम्रो तरिकाले पढ्न सकियो भने विभिन्न अवसरहरू स्वतः पाउनुहुनेछ। यो केही लामो समय कोभिडको कारणले केही र कतिपय सङ्घीय निजामती सेवामा केही विवादहरू आइरहेका थिए, अदालतमा रिट मुद्दाहरू परेका थिए, तीहरू पनि लगभग समाधान भइसकेको अवस्थामा अबको माहौल चाहिँ विशुद्ध अध्ययनमय हुनेछ। यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। यहाँको आगामी पल अध्ययनमै बितोस्।